अब सधैँभरि म जस्तो मान्छे भेट्दैनौ भाइ बाटामा, मैले गर्ने यही हो यो दुनियाँमा है।
हजुर, पहिलाभन्दा ठिक छ नि बाबुलाई?
हजुर, पहिलेभन्दा।
ठिक छ है।
हजुर।
ल।
पैसा नभएको मान्छेलाई उपचार गर्दैछौँ भनेपछि नेपाल सरकार कहाँ छ, स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ होइन? उहाँहरूले खोजिराख्नु भएको छ।
हो,
यो बच्चाले यो मासुम बच्चालाई के थाहा, यो देशको सरकार यस्तो छ भनेर छ, पीडा छ यो बच्चालाई होइन।
थाहा छैन। हो।
चाहिँ
यता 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 क्यामेरा यता ल्याउनु।
ए घटिसक्यो।
ए अस्तिभन्दा घटेको
यो टाइट थियो नि, बाहिर निस्किन।
कताबाट खोलेको? पछाडिबाट?
यो पछाडि, यो साइड, राइट साइड।
ए राइट साइडबाट खोलेको
यस। अस्ति भन्दा अलिकति घटेछ है।
होइन होइन,
हाम्रो यहाँ पछाडिबाट यहाँ
यो नर्मल हुन चाहिँ कति समय लाग्छ डाक्टर साहब?
नर्मल भन्दाखेरि अब यसको ब्रेन डेभलपमेन्ट हुनु बाँकी छ कि, उसको पानीले ओगटेको छ ब्रेनलाई, अनि त्यो पानी घट्दै गएपछि ब्रेन डेभलपमेन्ट हुँदै आएपछि उसको भविष्यले भन्छ कति बन्छ कति गर्छ।
हजुर हजुर।
यहाँबाट हामीले पानीको पाइप होइन, तर्किने पाइप टाउकोमा हालेर टाउकोबाट पेटमा टर्निङ गरेर भिपिसन भन्छ, त्यो गरिदिएको छ।
ए हजुर हजुर।
अनि जुन उसको
पेटबाट के पिसाबकै माध्यमबाट बाहिर जान्छ त्यो पानी?
पेटमा एब्जर्ब हुन्छ, अनि जाने त लास्टमा पिसाबबाटै हो, तर पहिला पेटमा एब्जर्ब हुन्छ अनि ब्लडमा गएर पिसाबबाट जाने हो। अनि उसको मेन हाम्रो कन्सर्न भनेको चाहिँ पानी नबढोस् भन्ने हो, र जुन पानी घट्दै गएपछि उसको ब्रेनको जुन विकास भएको छैन त्यो विकास होस् भन्ने हो। र कति हुन्छ त्यो समयले उसको अब आफ्नो भाग्य समय सबै कुराले देखाउँछ।
ए
बच्चा हो, त्यही भएर विकास हुने सम्भावना रहन्छ।
रहन्छ है।
जति यो त अर्ली जति चाँडो गयो त्यति राम्रो हुने सम्भावना हो।
हजुर
अलरेडी अब 6-7 त्यति टाइम त गुज्रिसकेको छ, तर पनि अब चान्स एउटा दिएर होइन, उसलाई एउटा उहाँले ल्याइदिनु भएको छ, त्यताबाट काठमाडौँबाट उहाँहरू आउनु भएको छ होइन, र उपचार गर्ने एउटा सम्भावना भएको भए त्यो चाहिँ हामीले गरिदिएको हो।
हजुर हजुर
अब भविष्य हेर्दै जानुपर्छ, फलोअपमा बसिरहनुपर्छ, स्क्यानहरू गरिरहनुपर्छ।
हजुर। न्युरोलोजिस्ट सर्जन हुनुहुन्छ डाक्टर दिनेश थापा होइन डाक्टर साहब? हजुरले आफैले गर्नुभयो यो अपरेसन?
हाम्रो टिमै छ, हामी तिनजना छौँ, यहाँ टिम नै छ।
हजुर, हजुरको नेतृत्वमा?
हजुर, म डाक्टर करुणा हुनुहुन्छ, हामी टिम नै छ, डाक्टर सुनिल हुनुहुन्छ, हामी तिनजना।
हजुर। यो कतिको कम्प्लिकेटेड केस हो डाक्टर साहब?
यो अब न्युरो सर्जरीमा त हामी यसलाई अब धेरै कमन नै मान्छौँ।
हजुर।
यो मेनली चाहिँ अब आमाले जुन पेटमा बच्चा हुँदाखेरि फोलिक एसिड नखाँदाखेरि या अरू कुनै रोगले गर्दा, भाइरसको इन्फेक्सनले गर्दा मोस्ट अफ टाइम या धेरै कमनली यो हुने गर्छ।
ए हजुर
त्यही भएर हामी पेटमा बच्चा हुँदाखेरि चाहिँ एकचोटि भिडियो एक्सरे गर्नु भन्ने सल्लाह दिन्छौँ सबैलाई, कन्जेनिटल मालफर्मेसन के छ कि छैन भन्ने। त्यति बेला I think त्यो मिस भएको हुनसक्छ जस्तो लाग्छ।
हजुर।
अनि उहाँको त्यो अब डाइट्री हेबिटहरू अलिक फोलिक एसिड कमी हुनसक्छ या पहिलाको त्यो भाइरल स्क्रिनिङ गर्नुपर्छ त्यो भएको नभएको हुनसक्छ, त्यो कारण हुनसक्छ।
हजुर
पहिला धेरै धेरै थियो, अहिले घट्दै गइरहेछ। र अहिले पनि हामी हेर्दाखेरि यहाँ पनि फाटोफुटो देखिरहेको हुन्छ।
हजुर। अब यो बाबुलाई कति समय हस्पिटलमै राख्नु पर्ला?
अब हामी 4-5 दिन होला यो टाँचा निकालेर अनि पठाइन्छ।
ए ल दुर्गा दाई, हामीले भक्तपुर स्थित यहाँको निजी निवासमा समयमा उपचार नपाउँदा झट्ट हेर्दा एलियन जस्तो देखिने एउटा बच्चा जब तपाईँको आँगनमा तपाईँले देख्नुभयो, त्यसपछि बाबुको उपचार अपरेसन म मेरै अस्पतालमा गर्छु भनेर तपाईँले पठाउनु भयो। बाबुको उपचार भइराखेको छ, उहाँहरू पनि अहिले खुसी नै हुनुहुन्छ होइन? खुसी हुनुहुन्छ नि होइन?
हजुर, एकदम खुसी छ अहिले। बाबु ठिक हुँदैछ।
उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
उहाँहरूको सहयोगले गर्दा आज निको हुँदैछ, ठिक हुँदैछ।
हजुर। पहिलाभन्दा ठिक छ नि बाबुलाई?
हजुर, पहिलेभन्दा।
ठिक छ है।
हजुर।
ल ल, अब यो अवस्थामा यदि तपाईँ नभएको भए सायद घरमै थन्किनुपर्ने अवस्था हुन्थ्यो, जे पनि हुन सक्थ्यो कि?
यो होइन त्यही त, यो जुन तपाईँको पनि पहल भयो यसमा, सर्वप्रथम त अब तपाईँहरूलाई धन्यवाद छ होइन।
हजुर
मैले मेरो भूमिका, मैले मानव सेवामा जुन मैले समर्पित भएको छु त्यो मेरो एउटा कर्तव्य हो।
हजुर हो, अवश्य।
यो बच्चा मेरो पनि बच्चा हो होइन। र मैले भन्छु जहिले पनि नेपालीहरू जहाँ बसे पनि नेपाली नै हुन्, हामीले माया गर्नुपर्छ होइन। राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन।
हो हो।
त्यो सेवा गर्नलाई सीमा चाहिँदैन भनेर मैले होइन, थर जात चाहिँदैन नि त सेवा गर्नलाई।
चाहिँदैन चाहिँदैन चाहिँदैन।
नेपाली एउटा नाता भनेको हाम्रो नेपालभित्रको नेपाली दाजुभाइ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि र म सेवामा, मानव सेवामा लागेको कारणले गर्दाखेरि मैले यस्तो केसहरू धेरै गरिरहेको हुन्छु। डाक्टर साहबहरूलाई थाहा छ होइन, मान्छेले भन्न त अब हरेक कुरा भन्छन् होइन, तर मेरो कर्तव्य मैले पुरा गर्छु।
हजुर। भन्छ न।
जसैले जेसुकै भने पनि मैले यस्ता सेवा गरिराख्न पाऊँ, त्यो मेरो भाग्यले पाएको कुरा हो नि,
त्यहाँको यो अहिलेको अभियानको लडाइँ भनेकै उपचार गर्नुको लागि पैसा नभएर कोही व्यक्ति मर्न नपरोस्, त्यो दिनको अन्त्य गर्न चाहनुहुन्छ।
यही हो। टिचिङ हस्पिटलले, सरकारी हस्पिटल टिचिङ हस्पिटलले उपचार गरेन पैसा बिना, उपचार नगरेपछि हाम्रो प्राइभेट हस्पिटलमा ल्याएर हामीले पैसा नभएको मान्छेलाई उपचार गर्दैछौँ भनेपछि नेपाल सरकार कहाँ छ?
हजुर,
स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ? होइन, उहाँहरूले खोजिराख्नु भएको छ।
हो,
यो बच्चाले, यो मासुम बच्चालाई के थाहा यो देशको सरकार यस्तो छ भनेर छ, पीडा छ यो बच्चालाई, होइन?
थाहा छैन। हो,
भनेपछि यति पनि उपचार यो बच्चाले पाउँदैन भनेपछि यिनीहरूले किन राज्य सञ्चालन गरेको? मेरो भनाइ थियो।
हो,
तिम्रो सरकारको आँखा त यस्तो गरिबीमा हुनुपर्थ्यो नि, तर तिमीहरूको आँखा कहाँ भयो भन्दाखेरि तस्करीहरूमा भयो, भ्रष्टाचारीहरूसँग तिमीहरूले पार्टनरसिप गर्यौ, यस्ता मान्छेको भोट लिएर गयौ र तिमीहरू मारवाडीसँग पार्टनर भयो।
हो,
यही लडाइँ हो मेरो। तिमीहरू नेपालीको भोट लिएर गएर नेपाली र नेपालको सेवा गर न, किन मारवाडीसँग तिमीहरू तस्करी गर्छौ भन्ने कुरा न हो मेरो।
हो,
त्यसले गर्दाखेरि हामीले जहाँ भए पनि, जुन ठाउँमा भए पनि हामीले सेवा गर्नुपर्छ। हेर्नुहोस्, यो मात्रै होइन, मैले विदेशबाट कति लासहरू ल्याएँ, विदेशमा जेलमा पढेका मान्छेहरू कति ल्याएँ, ल्याइरहेको छु।
हो, अवश्य। आजको दिनमा यो बीएनसी मेडिकल कलेजमा कतिजना यस्ता व्यक्तिहरूको उपचार भइरहेको छ, याद छ तपाईँलाई? डाटा याद छ?
होइन, डाटा त अहिलेसम्म मैले गरेँ होला, 500-700 मान्छेको गरेँ होला। कतिजना मान्छेले पैसा नभएर मैले बाटो पछाडिको बाटोबाट पनि भगाइदिएँ। भगाएर मात्रै पनि त्यो समस्या सामना नगरेर डक्टरलाई तलब गर्नुपर्छ, स्टाफहरूलाई गर्नुपर्छ, यी सबै सामान, यी सबै ग्यास स्यास यी सबै किन्नुपर्छ, होइन?
हुँदैन। हो, हो,
अब सरकारले ट्याक्स छोड्दै पनि त हुन्थ्यो, भन्सार छोड्दै हुन्थ्यो, होइन?
छोड्दै छोड्दैन।
मैले त के भनिरहेको छु, सब्सटिच्युट हामीलाई त्यो तिमीले 1 खर्ब 20 अर्ब छुट्याएको पैसा छ नि, त्यो पैसा त्यत्रो पनि चाहिँदैन। तिमीले स्वास्थ्यमा 1 खर्ब 20 अर्ब छुट्याएको छौ, देशभरि तिमीले हामीलाई 50 अर्ब छुट्याइदेऊ न, मलाई 2 अर्ब देऊ न, नेपाल मेची अञ्चलको सम्पूर्ण बिरामीको उपचार गर्छु म, जति बिरामी छ 2 अर्ब मात्रै छुट्याइदेऊ।
हजुर,
मलाई 300 विद्यार्थी पढाउन देऊ न, म 30 जना विद्यार्थी फेरि पनि पढाउँछु डक्टर,
हजुर।
गरिबको उपचार पनि गर्छु। मैले त्यो त भनेको, त्योभन्दा माफिया हुन्छ कुरो बुझ्नु भएन? अनि माफियाको ट्याग लाउँछ, अब बुझ्दैन। हेर्नुहोस्, आज नेपालीहरू झोला बोकेर हिँडेको, देश उजाड भइसक्यो
सायद आज दुर्गा प्रसाई अर्थात् उनीहरूले लगाएको आरोपको नाम माफिया नभएको भए यो बालकले नयाँ जिन्दगी पाउने थिएन है।
थिएन। त्यसले गर्दाखेरि म के भन्छु भने मफिया मफिया भन्ने साथीहरू छन् नि गोविन्द केसीहरूलाई, एकपल्ट आएर यो बच्चा हेर, सक्छौ तिम्रो दम छ भने
हो, हो।
त्यहाँ अनसन बस्नुभन्दा नि यहाँ आएर बिरामीको सेवा गर, म तलब पनि दिन्छु,
गाउँमा गाउँमा गएर राज्यले दिएको सिटामोल बाँडेर केही हुनेवाला छैन।
केही हुनेवाला छैन, आऊ न सेवा गर, हस्पिटलमा बिरामीको सेवा गर न, म तलब दिन्छु, तर तिमीले हेरेको बिरामी निःशुल्क गर, मेरो हस्पिटलमा राखेर गर, त्यत्रो सोख छ भने, होइन?
हो।
र सेवा नै गर्ने भने म त्यो उसको वकिल छ नि ओम अर्याल भन्ने, उसलाई भन्छु आऊ न तिमी बिरामीको कुनै पनि क्लाइन्टको पैसा नलिकन बहस गरिदेऊ न,
जनताको सेवा नै गर्ने हो भने। कानुनी सल्लाहकार बनाउनुहुन्छ तपाईँ ओम अर्याललाई?
आओस् न, आउनु न, म गर्छु। त्यसले गर्दाखेरि मान्छे भ्रममा नपारौँ, भ्रम पाल्ने काम नगरौँ।
हजुर।
एउटा हट सिट भन्ने कार्यक्रममा बसेर दुर्गा प्रसाई मफिया मफिया भन्दै आँसु झारेर रुँदै थियो नि गोविन्द केसी, के भन्नु केही दिन अगाडि
केही दिन अगाडि
त्यो दुईजनै त्यस्तै हुन्, त्यो पत्रकार पनि त्यस्तै हो, गोविन्द केसी पनि त्यस्तै हो, दुइटै त्यस्तै हो, नियोजित रूपमा लिएको हो त्यो
नियोजित रूपमा लिएको हो त्यो
अन्तर्वार्ता।
अन्तर्वार्ता। दम छ भने नि त्यो अन्तर्वार्ता लिनेले नि यो बिरामीलाई उपचार गर्नलाई 1 लाख रुपियाँ पैसा पठाउनु त, पठाउनु,
भनेपछि दम छ भने एउटा हट सिटमा दुर्गा प्रसाईलाई राखुन्, अर्को हट सिटमा गोविन्द केसीलाई राखुन्, तपाईँ डिबेट गर्न तयार हुनुहुन्छ।
गोविन्द केसीलाई राखौँ त, तयार छ, राखौँ त। होइन, नेपालको जोसुकैसँग पनि डिबेट गर्न तयार छु, नेपालको जोसुकैसँग।
तर तपाईँ त डक्टर भनेपछि एकदमै मनदेखि सम्मान गर्ने मान्छे, रेस्पेक्ट गर्ने मान्छे, गोविन्द केसीप्रति चाहिँ किन यति धेरै घृणा र वितृष्णा छ तपाईँमा?
गोविन्द केसी परिचालित मान्छे हो र तपाईँको यो देशको युवा जतिलाई बाहिर पठाउनको लागि युज गरिएको एउटा मुस्लो हो, मुस्लो भन्छु म उसलाई।
ए
आज उसको कारणले 1100वटा कलेज बन्द भए, यस्ता बुकियाचोपाता यस्ता मेडिकल कलेजहरू आज धराइसी भएका छन् उसको कारणले।
बुख्याचो पात्र
मलाई उसको कारणले त मलाई थाहा छ 9 अर्ब रुपियाँ क्षति भयो, 9 अर्ब रुपियाँ त मलाई क्षति भयो।
हो,
तर मैले आज 10 वर्षको पिरियडमा नि तपाईँको 200 भन्दा बढी त गरिब र जेनदार विद्यार्थी फ्रीमा पढाउँथे। कुरा बुझ्नु, आज नर्सिङको त उत्पादन हुन्थ्यो, आज नर्स पढाउनुको सट्टामा यहाँ नर्स नभए उ गरेर चेलीहरू गरेर चाहिँ बेचिया छ विदेशमा।
हजुर, हो,
नर्सिङ बनाएर पठाइदिएको थियो भने पनि त बेचिँदैन थियो। भनेपछि यति अपराधी मानसिकता भएका मान्छे हेर्नुहोस्। र म के भन्छु भनेदेखि ओम अर्यालहरू जस्ता मान्छेलाई सचेत भएर बस्नुहोस् र आफ्नो काम गर्नुहोस्, अर्काको खेदो नगर्नुहोस्।
जनताले लखेट्ने दिन आउँछ होइन उनीहरूको?
आउँछन्, ढुङ्गा ल्याएर खेद्ने दिन आउँछन्, हेर्दै तपाईँ जानुहोस्। अपराध गर्नेहरूलाई कहीँबाट पनि माफी पाउँदैन तिनीहरू।
हजुर, हुन्छ हुन्छ दुर्गा दाई, म यो न्युरोलोजीमा बिएनसी हस्पिटल कतिको अब्बल छ, डाक्टर साहबसँग अलिकति प्रतिक्रिया लिन चाहन्छु। डाक्टर साहब, हामीले भन्दै आएका छौँ, देखाउँदै आएका छौँ, बिएनसी हस्पिटलमा आधुनिक र लेटेस्ट टेक्नोलोजी आइसकेको छ, भित्रिसकेको छ भन्दैछौँ, तर न्युरोलोजीमा चाहिँ कस्तो छ हाम्रो अहिलेको अवस्था?
हामी न्युरो सर्जरी भन्छौँ त्यसलाई होइन, जुन सर्जरी विधिबाट उपचार गरिन्छ।
हजुर,
न्युरोको दुईटै विधि छ, न्युरोलोजी, न्युरो सर्जरी। न्युरोलोजी भनेको चाहिँ मेडिसिन भयो, न्युरो सर्जरी भनेको चाहिँ अपरेसन विधि भयो।
ए हजुर,
अपरेसन विधिमा हामीसँग लेटेस्ट टेक्नोलोजीहरू सबै छ, जुन वर्ल्डमा लेटेस्ट छ। तपाईँको पेन्टेरो माइक्रोस्कोप भन्छौँ, त्यसपछि नेभिगेसन सिस्टम भन्छौँ, जहाँ ट्युमर कहाँनिर छ, कहाँ पुग्यौँ हामी होइन, कुन रगतको नसा कहाँ गाँजिएको छ सबै देखिन्छ। त्यो सिस्टम अपरेसन गर्ने दौरानमा युज गर्न सक्छौँ, त्यो हामीसँग छ।
हजुर,
नेपालमा I think थोरै मात्र हस्पिटलसँग त्यो छ। त्यसपछि हामीसँग क्याथल्याब छ। क्याथल्याबले चाहिँ त्यो स्ट्रोक भएको बिरामीहरूलाई चाँडोभन्दा चाँडो हिँड्ने बनाउँछ। त्यसपछि फुटेको रगतको नसाहरूलाई त्यसलाई अपरेसन नगरिकन पाइपले त्यहाँ त्यसलाई टाल्न मद्दत गर्छ।
हजुर।
हामीसँग त्यही भएर ओभरअल एउटा प्याकेज छ जहाँ चाहिँ सम्पूर्ण उपचारहरू सम्भव छ।
अब हजुर जतिको विशेषज्ञ चिकित्सक अगाडि भेटेको बेलामा महत्त्वपूर्ण प्रश्न त गर्नै पर्छ, के कारणले गर्दा मानिसहरूमा यो न्युरो सम्बन्धी रोग लाग्छ र त्यो रोग लाग्न नदिनको लागि प्रिकसन कसरी अपनाउने एउटा सुझाव पनि दिउँ न डाक्टर साहब।
अब न्युरो रोग हामीले यहाँ हेर्नुपर्दा धेरै त एक्सिडेन्ट केसहरू छ न्युरो सर्जरीमा।
हजुर,
त्यो मेनली चाहिँ अब रोड ट्राफिक एक्सिडेन्टहरू हुन्छ। अब स्पेसली यो मेची पूर्व पश्चिम हाइवेले गर्दाखेरि हाई स्पिड इन्जुरीहरू धेरै हुन्छ, ट्राफिक लहरू पालना गरेको हुँदैन, त्यसले गर्दाखेरि मेनली चाहिँ रोड ट्राफिक एक्सिडेन्ट छ, सरकारको ध्यान जाओस् त्यसमा। अर्को भनेको चाहिँ स्ट्रोक भन्छौँ हामीले, जुन पक्षघात भन्छौँ, त्यो धेरै छ।
ए
पक्षघात हुनुमा चाहिँ मेनली चाहिँ बिरामीहरूलाई चाहिँ औषधि नखाइदिने नै हो। स्पेसली प्रेसरको औषधिहरू हुन्छ नि, ब्लड प्रेसरको औषधि घरमा नखाइकन बस्ने, बरु त्यो रगत के अरे प्रेसर कम गर्ने भनेर करेला खाने, के के को जुस खाने त्यो गर्छ नि त। अनि एक्कासी फुट्छ अनि आउँछ। अहिले पनि हामीले वार्डमा हेर्नुभयो त आइसियुमा हेर्नुभयो भने कति मान्छेहरू त स्ट्रोक भएर आउनु भएको छ होइन। उहाँको पुरानो हिस्ट्री भनेको चाहिँ प्रेसर थियो, औषधि खाए तर छोडिदिए भन्ने छ, यस्तो कुराहरू छ। त्यसले गर्दा सडनली राइज भएर या कम भएर त्यो फ्लक्चुएट भएर अनि स्ट्रोक हुने चान्स हाई हुन्छ। अनि अरू भनेको चाहिँ अब ट्युमरको पेसेन्टहरू हुन्छ। अब ट्युमर त आजभोलि यो अब पिक गरिरहेको छ होइन। ट्युमर आउने कारण भनेको एउटा भनेको चाहिँ अब अहिलेको यो सिनेरियो हो, अनि अर्को भनेको डायग्नोस पनि धेरै भइरहेको छ। पहिला त डायग्नोस हुँदैन थियो, मान्छे यत्तिकै मर्थ्यो होइन। अहिले अब सिटी स्क्यान आइसक्यो, एमआरआई आइसक्यो, त्यसले गर्दा पनि हो, खानपिन पनि हो होइन, जेनेटिक म्युटेसन पनि हो, धेरै कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ यो न्युरो सर्जिकल रोगहरू चाहिँ बढिरहेछ।
हजुर। ल अब यो बाबुको अपरेसन त गरियो, अपरेसन गरिसके पछाडि उसलाई स्वास्थ्यमा सुधार आउनुको लागि अब के के गर्नुपर्छ अभिभावकलाई? बुवा मम्मी यहाँ हुनुहुन्छ, हजुरको सुझाव के हुन्छ? उहाँहरूले चाहिँ के के गर्नुपर्छ? हजुरले अब एक दुई दिन पछाडि त डिस्चार्ज गरेर पठाउनुहुन्छ।
हजुर हजुर। अब उसको नानीको चाहिँ अब ब्रेनै डेभलपमेन्ट नभएको भएर उसलाई मेन कुरा चाहिँ ब्रेन डेभलपमेन्ट गर्ने खानेकुरा, मेनली चाहिँ खानेकुरा नै हो। खानेकुरा चाहिँ ब्यालेन्स डाइट दिनु पऱ्यो होइन। भर्सक हामी चाहिँ भन्छौँ कि उसलाई भर्सक रुन नदिने, जति रोयो त्यसपछि ब्रेनमा अक्सिजन सप्लाई कम हुन्छ, ब्लडहरू कम जान्छ, भर्सक क्राई गर्न नदिने। अनि अर्को कुरा भनेको उसलाई जति न्युट्रिसन पुग्छ हामी डाइट चार्ट दिन्छौँ उसलाई, यो अनुसारले खाने। हामीसँग त्यो डिफ्रेन्ट विभागै छ, न्युट्रिसन विभाग, त्यो अनुसारले उहाँलाई एउटा क्रिएट गरेर दिन्छौँ लिस्ट, कति बेला के खुवाउने भनेर। हाई प्रोटिन डाइटहरू, ब्रेनको लागि ब्रेन विकास गर्न चाहिने तत्त्वहरू भएको न्युट्रिसन एउटा फर्मुला हुन्छ, त्यो हामीले उहाँलाई उपलब्ध गराउँछौँ, त्यो अनुसारले डाइट चार्ट बनाएर दिन्छौँ।
हुन्छ डाक्टर साहब, thank you very much.